सबैलाई ख्रीष्टको नाममा जयमसिह। र आदरणीय गुरु आमालाई पनि धन्यवाद यो समय दिनुभएको लागि। हुन्छ, अनि आजको वचनमा म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि आजको यो बिहानीमा हामी यूहन्नाको पुस्तक 4 अध्यायको 46 देखि 54 सम्म र हामी यो खण्डलाई हेर्नेछौँ। यूहन्नाको पुस्तक 4 अध्यायको 46 देखि 54 सम्म है। अनि आजको वचन चाहिँ साँच्चै हाम्रो विश्वासद्वारा प्रभु येशूले चाहिँ हाम्रो परिस्थितिहरूलाई बदल्नुहुन्छ भन्ने विषयमा है। अनि हाम्रो विश्वासद्वारा प्रभु येशूले चाहिँ हाम्रो परिस्थितिहरू बदल्न चाहनुहुन्छ। हुन्छ, म सबैको लागि पढिदिनेछु। 46 मा लेखेको छ, त्यसपछि उहाँ फेरि गालीलको काना नगरमा आउनुभयो, जहाँ उहाँले पानीलाई दाखमत बनाउनु भएको थियो। कफर्नहुममा एकजना उच्च अधिकारी थिए जसको छोरो बिरामी थियो। येशू यहुदियाबाट गालीलमा आउनुभएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिन भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्नै आँटेको थियो। येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। ती उच्च अधिकारीले उहाँलाई भने, हजुर, मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरो बाँच्नेछ। अनि येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरेर आफ्नो बाटो लागे। अनि तिनी जाँदै गर्दा बाटैमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भनी तिनलाई बताए। कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भनी तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोड्यो। येशूले तिनलाई तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै हो रहेछ भनी बाबुले थाहा पाए। अनि तिनी आफै र तिनका सारा परिवारले विश्वास गरे। अनि यहुदियाबाट गालीलमा आएर येशूले गर्नुभएको यो दोस्रो चिन्ह थियो। आमेन। हुन्छ, वचन पढाइमा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। हामीले वचन पढाइद्वारा नै यो वचनको यो खण्डको घटना चाहिँ हामीले बुझेका छौँ अनि बुझिसकेका छौँ। र हामी यो बिहानीमा अनि यो खण्डबाट हामी केही कुराहरू हेर्नेछौँ है। हाम्रो प्रभु येशू चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ होइन। मानिसै भएर जन्मिनु भए पनि, मानिसको रूपमा होइन, मानिसको रूपमा जन्मिनु भए पनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो है। अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्थ्यो, हामीलाई मुक्ति दिन है यस धरतीमा आउनुभएको उहाँ चाहिँ सबका प्रभु अनि उहाँ हुनुहुन्थ्यो। त्यसै कारण यहाँनिर होइन येशू प्रभु चाहिँ जुन गालील अनि गालीलको सहरमा होइन, गालीलमा जहाँनिर यहाँ हुनुहुन्थ्यो अनि त्यहाँनिर यहाँ दुईटा नगरको कुरा गरेको छ, काना नगर र कफर्नहुम भन्ने है, नजिक नजिकको ठाउँहरू होइन, गालीलको काना नगर र यहाँ कफर्नहुम। अनि यहाँ 46 पदमा हामी हेर्दाखेरि येशू प्रभुले काना नगरमा चाहिँ पहिलो चिन्ह गर्नुभएको थिएन, पहिलो आश्चर्य कर्म गर्नुभएको थियो होइन, पहिलो मिराकल पानीले चाहिँ दाखमत बनाउनु भएको थियो है, ठुलो अचम्म प्रकारले। अनि उहाँले पहिलो पटक अनि त्यो यो अचम्मको काम यो अनि मानिसले गर्नै नसक्ने काम चाहिँ उहाँले गर्नुभएको थियो, किनकि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो है, प्रभु येशू चाहिँ परमेश्वर हुनुहुन्थ्यो होइन। अनि त्यसरी उहाँले बदल्नु भएको कुरा पाउँछौँ। त्यसपछि अनि यहाँनिर अनि उहाँ प्रभु येशू अनि विभिन्न ठाउँहरू हुँदै होइन फेरि त्यही काना नगरमा आउनुभयो। त्यो समयमा अनि कफर्नहुम होइन, नजिकैको नगरमा होइन, कफर्नहुमका चाहिँ एकजना उच्च अधिकारी जसको छोरो चाहिँ बिरामी थियो होइन, एकजना अफिसरको छोरो चाहिँ बिरामी थियो है। सायद त्यो अनि उपचार गर्दा गर्दा होइन त्यति ठुलो मान्छेले पक्कै पनि अनि औषधि उपचारहरू गरेको हुनुपर्छ है, तर उपचार गर्दा पनि निको नभएर साँच्चै अवस्था चाहिँ झन् जटिल भएको थियो। किनभने हामी तल पाउँछौँ तिनको छोरा चाहिँ मर्नै आँटेको थियो है, बिरामी मात्रै होइन मर्नै आँटेको थियो भनेपछि सिरियस बिरामी थियो, मृत्युको मुखमै पुगिसकेको थियो होइन, एउटा अन्तिम अवस्थामा नै मृत्युसँग लडिराखेको कुरा हामी यहाँबाट बुझ्न सक्छौँ होइन।
अफिसरको छोरा। त्यसपछि त्यो अफिसरले येशूको बारेमा सुनेको हुनाले हैन, सुनेको रहेछ नि। जब येशूको बारेमा सुन्दछ त्यसपछि अनि कफर्नहुमबाट गालिलको कानामा हैन, काना नगरमा चाहिँ अनि उहाँ चाहिँ जानुभयो है। जब जानुभयो त्यसपछि येशूसँग भेट भयो है, अनि येशूलाई भेट्नुभयो। त्यसपछि उहाँले चाहिँ येशूलाई भन्नुभयो कि है, अनि उहाँले बिन्ती गरिकन हैन, उहाँले बिन्ती गरे के मेरो छोरो चाहिँ बिरामी छ हैन। हामी कति पदमा, 46 पदमा, 47 पदमा है, बिरामी थियो 47 पदमा। अनि उहाँ चाहिँ त्यहाँ के अरे गालिलमा आउनुभयो। अनि तिनी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिन भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्नै आँटेको थियो है। अनि येशूलाई भेटेपछि अनि मेरो छोरा कहाँ गएर अनि छोरालाई निको पारिदिनुहोस् भनेर बिन्ती गरेको कुरा हामी पाउँदछौँ है। मेरो छोरा कहाँ होइन, मेरो घरमा गएर मेरो छोरालाई भेटेर निको पारिदिनुहोस् भनेर बिन्ती गरेको कुराहरू हामी पाउँदछौँ है। यो कुरा छ नि, आज हामीले पनि साँच्चै समस्या बिरामी भयो भने अथवा हामी होइन, हामी प्रभु येशूमा हामी प्रार्थना गर्छौँ होइन, प्रभु येशूमा बिन्ती चाहिँ गर्छौँ। अनि आज हामी एकअर्काको निम्ति विषयहरू राखेर होइन, मेरो यस्तो समस्या छ भनेर विषय राखेर हामी प्रार्थना गर्छौँ। अनि प्रभुमा हामी सहायता माग्छौँ, बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ होइन। त्यसरी नै यहाँ यो अफिसरले पनि बिन्ती गरेको कुरा हामी पाउँदछौँ। तर येशूले 48 पदमा येशूले जवाब दिनुभयो। येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ है। अनि येशूले चाहिँ के भन्नुभयो, अनि बिन्ती गर्न त तिमी आएका छौ होइन, तर तिमीहरूले त अचम्मको काम र चिन्हहरू नदेखेसम्म है, शक्तिशाली कामहरू नदेखेसम्म तिमीहरूले मलाई विश्वासै गर्दैनौ होइन, मलाई तिमीहरूले साँचो रूपले विश्वासै गर्दैनौ, मलाई चिनेकै छैनौ भनेर येशूले भन्नुभयो है। अनि यो खण्डबाट चाहिँ, यो पदबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने साँच्चै प्रभु येशूले चाहिँ अरू मानिसहरूले विश्वास गरेको चाहनुहुन्थ्यो है, म चाहिँ परमेश्वरको पुत्र हो भनेर होइन, उहाँ चाहिँ परमेश्वरको पुत्र हो भनेर मानिसहरूले चिनेको विश्वास गरेको चाहनुहुन्थ्यो। तर मानिसहरूले चाहिँ साँच्चै येशू चाहिँ परमेश्वरै हुनुहुन्छ अथवा येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ, येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्न सक्दैन, किनकि त्यहाँ चाहिँ धेरै होइन इजरायलमा यहुदीहरू थिए है। अनि यहुदीहरूले चाहिँ आफूहरूले धार्मिक सम्झन्थे होइन, त्यसै कारणले येशू त मानिस हो भन्ने उनीहरूले सम्झन्थे। तर येशू प्रभुले चाहिँ होइन मानिसहरूले अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हो भनेर, मुक्तिदाता हो भनेर विश्वास गरेको चाहनुहुन्थ्यो होइन। येशू प्रभुले बिरामी निको पार्ने चङ्गाइको कुराहरू अनि होइन त्यसरी पानीले दाखमत बनाउन्थ्यो, शक्तिशाली कामहरू गर्दा पनि मानिसहरूले चाहिँ साँचो रूपले विश्वास गर्न सक्दैनथे होइन। एउटा चमक कामहरू चिन्हहरू त हेर्थे उनीहरूले होइन, एउटा विशेष व्यक्ति हो भनेर त हेर्थे, तर परमेश्वर हो अथवा परमेश्वरको पुत्र मुक्तिदाता हो भनेर चाहिँ विश्वास गर्न सक्दैनन्। त्यसै कारणले यहाँ प्रभु येशूले चाहिँ भन्नुभयो कि होइन, साँच्चै तिमीहरूले एउटा अचम्मको कामहरू चिन्हहरू नदेखेसम्म तिमीहरूले विश्वास गर्दैनौ है, तिमीहरू विश्वासै छैन भन्ने कुरा यहाँ भन्ने कुराहरू पाउँदछ। त्यसपछि यहाँ हामी 49 पदमा हेऱ्यौँ भने ती उच्च अधिकारीले उनलाई भने, हजुर मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस् है। अनि तिमीहरू विश्वासै छैन भन्ने कुरा जब येशूले भन्दै हुनुहुन्छ, त्यसपछि उच्च अधिकारी चाहिँ त्यहाँ भन्दै हुनुहुन्छ कि हजुर मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस् होइन, एकचोटि मेरो घर आइदिनुहोस् भनेर बिन्ती गरेको कुरा हामी पाउँदछौँ। 50 पदमा हामी हेऱ्यौँ भने येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ। आमेन। येशूले चाहिँ भन्नुभयो कि जाऊ तिम्रो छोरो बाँच्नेछ है। अनि येशूले भन्नुभएको ती वचन ती मानिसले विश्वास गरेर आफ्नो बाटो लागे है। अनि माथि चाहिँ येशूले विश्वासको कुरा गर्दै हुनुहुन्छ, तिमीहरूले मलाई विश्वासै गर्दैनौ होइन, आश्चर्य कर्म नदेखेसम्म तिमीहरूले विश्वासै गर्दैनौ। त्यसपछि यहाँ येशूले चाहिँ अफिसरले भन्नुभयो कि जाऊ तिम्रो छोरो बाँच्नेछ है। मात्र यति शब्द प्रयोग गर्नुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ। अनि हामी त्यहाँ हेऱ्यौँ भने ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। आमेन। यहाँ मेन पोइन्ट येशू प्रभुले खोज्दै हुनुहुन्थ्यो विश्वास। अनि त्यो व्यक्तिले चाहिँ, अफिसरले चाहिँ विश्वास गरेको कुरा हामी पाउँछौँ है। जाऊ बाँच्नेछ भन्ने बित्तिकै अनि रिटर्न ब्याक भयो होइन, फर्किए। अनि उसले विश्वास लाग्यो अनि फर्किए। येशूले जाऊ बाँच्नेछ भनेपछि, येशूले बाँच्नेछ भन्ने शब्द प्रयोग गरेपछि त अनि उसलाई ढाडस मिल्यो होइन, साहस मिल्यो। अनि येशूले त बाँच्नेछ भनेर भनेको छैन, अनि उसले विश्वास लाग्यो मेरो छोरो बाँच्छ भनेर फर्कियो है। यी कुरा छन्। यो घटनाबाट हेर्दाखेरि येशूले विश्वास चाहनुहुन्थ्यो अनि त्यो अफिसरले चाहिँ विश्वास गरेको छ है। अनि जाऊ भन्ने बित्तिकै ऊ चाहिँ फर्केको छ, उसलाई विश्वास लागेको छ। त्यसपछि यहाँ उसको छोरो बाँचेको छैन अनि उसको छोरो चाहिँ निको भएको छ, चङ्गाइ भएको छ। किनकि त्यहाँनिर मेन पोइन्ट कुरा त अनि अफिसरले जाऊ भन्ने शब्दमा नै विश्वास गरेको छ है, जसद्वारा अनि यहाँ उसको छोरो बाँचेको छ अनि चङ्गाइ भएको छ है। अनि यो चाहिँ येशूले गर्नुभएको दोस्रो चिन्ह हो भनेको छैन, यो दोस्रो मिराकल कुरा चाहिँ यहाँ भएको छ है। प्रभुलाई महिमा भएको होस्। त्यसै कारणले साँच्चै अनि प्रभु येशूले आज तपाईँ र हामीमा पनि अनि विश्वास चाहिँ खोज्दै हुनुहुन्छ होइन। जब हामी विश्वास गर्छौँ प्रभुले हाम्रो समस्यालाई बदल्नुहुन्छ होइन। जब हामी विश्वास गर्छौँ प्रभुले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ होइन। जब हामी विश्वास गर्छौँ अनि हाम्रो परिस्थितिलाई चाहिँ प्रभु येशूले बदल्नुहुन्छ है, बदल्नु हुने रहेछ भन्ने कुराहरू हामी पाउँछौँ होइन। त्यसै कारणले साँच्चै उच्च अधिकारीलाई होइन जाऊ भन्ने बित्तिकै होइन तिम्रो छोरो बाँच्नेछ अनि विश्वास गरे है। आज हामीलाई पनि प्रभु येशूले होइन हाम्रो के अरे प्रार्थनाको जवाब दिने अनि बाइबलको धेरै प्रतिज्ञाहरू छैन, ती कुराहरू छ है। साँच्चै हामी ती कुराहरूलाई हामी विश्वास गर्छौँ भने होइन, अनि साँच्चै हाम्रो जीवित प्रभु येशू चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। प्रभु येशूले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ होइन, हामीलाई विजय दिनुहुन्छ भनेर हामी जब विश्वास गर्छौँ साँच्चै परमेश्वरले हाम्रो जीवनमा पनि शक्तिशाली कामहरू गर्नुहुन्छ है। प्रभुलाई महिमा भएको होस्। यी कुराहरू हामी यहाँबाट हामी यो बिहानीमा हामी सिक्न सक्छौँ। त्यसपछि है जब त्यो उच्च अधिकारी गए होइन, हामी 51 पदमा हेर्छौँ भने अनि तिनी जाँदै गर्दा बाटैमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरो बाँच्यो भने तिनलाई बताए है बाटैमा। अनि कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भने तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोड्यो है। अनि कतिखेर त्यो भयो, कतिखेर निको भयो भन्ने कुराहरू यहाँ अफिसरले सोध्दैछ उसको नोकरहरूलाई, चाकरहरूलाई है। उनीहरूले भन्दैछ हिजो दिउँसो 1 बजेदेखि ज्वरोले छोड्यो। आमेन। हिजो दिउँसो 1 बजे नै निको भयो। आमेन। साँच्चै अनि अफिसर चाहिँ हिँडेर साँच्चै एक दिनको बाटो भएर गएको रहेछ भने यहाँनिर पाउँछ है येशू प्रभुले। त्यसपछि तल अफिसरले भन्छ येशूले तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै रहेछ भनेर तिनको बुबाले थाहा पाए है। भनेपछि यहाँ भनेको छ कि हिजो दिउँसो अफिसर चाहिँ हिजो येशूलाई 1 बजे भेटेको, येशूले जाऊ तिम्रो छोरो बाँच्नेछ भनेको, बाटोमा फर्केर आउँदै गर्दा आज भइसक्यो होइन, बाटोमा चाकरहरूसँग भेट्दाखेरि। त्यसपछि त्यहाँ भन्दैछ कि हिजो दिउँसो 1 बजे होइन, एक दिनको बाटो भएर साँच्चै येशूलाई बोलाउन जानुभएको रहेछ होइन, फर्किँदै गर्दा एक दिन बितिसकेछ है। हिजो दिउँसोको 1 बजेदेखि के अरे ज्वरोले छोड्यो है। जतिखेर येशू प्रभुले बोल्नु भएको थियो जाऊ तिम्रो छोरो बाँच्नेछ, त्यसै गरी होइन। अनि त्यो अफिसरले पनि विश्वास गरे अनि बाटो लागे होइन, बाँच्नेछ भनेपछि ढाडस भयो, साहस पाए, सान्त्वना पाए, विश्वास लाग्यो, किनकि येशूले बोल्नु भएको छ है, पक्कै बाँच्छ। त्यही घडी नै एउटा प्रभु येशूले भन्नुभएको कुरा बाँच्नेछ, बोल्नुभएको कुरा, त्यसपछि के अरे अफिसरले विश्वास गरेको कुरा होइन, त्यही घडी नै साँच्चै ज्वरोले छोड्यो होइन, त्यही घडी नै निको भयो होइन। यसरी साँच्चै अफिसरको छोरो चाहिँ चङ्गाइ भएको कुरा हामी पाउँदछौँ है, निको भएको कुरा पाउँदछौँ। अनि यो चाहिँ यहुदियाबाट होइन गालिलमा आएर येशूले गर्नुभएको दोस्रो चिन्ह थियो होइन। प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो प्रभु येशू चाहिँ अनि त्यो प्रभु हुनुहुन्छ साँच्चै होइन, हाम्रो विश्वासद्वारा चङ्गाइ दिनुहुने, हाम्रो विश्वासद्वारा शक्तिशाली काम गर्नुहुने है, उहाँ चाहिँ अचम्मको काम गर्ने परमेश्वर होइन, पानीलाई दाखमद्य बनाउन सक्नुहुने परमेश्वर होइन। अनि उहाँले उहाँको बोलीद्वारा होइन चङ्गाइ हुने, चङ्गाइ दिन सक्नुहुने, शक्तिशाली काम गर्न सक्नुहुने प्रभु अथवा परमेश्वर हुनुहुन्छ है। साँच्चै आज हामीले पनि साँच्चै उहाँलाई अनि साँचो रूपले विश्वास गर्न जरुरी छैन। आज हामी विषय राख्छौँ, प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना सुनाइ भएको छ भने हामी विश्वास गर्न जरुरी छैन। हाम्रो प्रार्थनाको जवाफ मिलेको छ भनेर अनि साँच्चै हामीलाई अनि हाम्रो वास्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। अनि प्रभु येशूले साँच्चै हामीलाई चिन्नुहुन्छ, देख्नुहुन्छ, जान्नुहुन्छ होइन। अनि हामीलाई सबै कुरामा सहायता गर्ने प्रभु हुनुहुन्छ भनेर आज हामीले विश्वास गर्न जरुरी छ है। अब त्यो कुरा छ है। साँच्चै हामी यो खण्डमा हामी त्यो कुरा नै हामी पाउँदछौँ। साँच्चै प्रभुलाई महिमा भएको होस्। हुन्छ, त्यसपछि हामी यहाँ तल कति 53 पदमा होइन हेऱ्यौँ भने यहाँनिर पाउँछौँ, येशूले तिनलाई तिम्रो छोरो निको के अरे तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै होदेखि नै रहेछ, हो रहेछ भने बाबुले थाहा पाए। अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। आमेन है। यहाँनिर अनि यो घटनापछि चाहिँ होइन, त्यो जब तिनको छोरो निको भयो भने बाँच्यो, त्यसपछि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। आमेन। साँच्चै जब यो चङ्गाई मिलेको छ होइन, चङ्गाई भएको छ, एउटा अचम्मको काम भएको छ, त्यसपछि चाहिँ अफिसरले र उनको परिवार सबैले विश्वास गरेको कुराहरू पाउँदछ है। त्यसै कारणले आज हामीले अनि उहाँले साँचो रूपले विश्वास गर्नु जरुरी छ। त्यसपछि आज चङ्गाई पाएको व्यक्तिले होइन, निको भएको व्यक्तिले पनि विश्वास गर्नु जरुरी छ। र त्यसपछि अनि हाम्रो सारा परिवारले है, हाम्रो सारा परिवारले चाहिँ प्रभु येशूलाई अनि विश्वास गर्न जरुरी छ यहाँनिर। अनि प्रभु येशूको यो चङ्गाईको शक्तिद्वारा होइन, अनि यो शक्तिशाली कामद्वारा चाहिँ सबै परिवारले विश्वास गरेको कुराहरू हामी पाउँदछौँ है। प्रभुलाई महिमा भएको होस्। हुन्छ। अनि आजको वचनलाई चाहिँ म यतिकैमा राख्नेछु। अनि आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। अब यो।